काम हुँदैछ है बाटोको चाहिँ। सबै रेडी भएर हेर्नु न यहाँ ट्याक्क लगाएर आएर।
कस्तो म उठ्ने बित्तिकै टाउको दुखिरहेको छ, मलाई कस्तो घुमाइरह।
Guys, welcome back to new vlog. आज चाहिँ म भर्खरै उठेर फ्रेस भएर यहाँ नुहाएर चाहिँ बसेछु। अनि भर्खर दबाई खाएर भ्याएँ। हेर्नु न दबाई, हेर्नु न मेरो कति धेरै दबाई छ है। एउटा यो यहाँ हेर्नु न, यति धेरै दबाई चाहिँ अहिले भर्खर उठ्ने बित्तिकै खान पर्ने हो नि त। यस्तो अस्ति भर्खर हस्पिटल गएर आएको, यति धेरै दबाई दिएर हे भगवान् के गरेर खाने हो चाहिँ भइरहेछ के। अनि भर्खर चाहिँ नुहाएर आएँ। किचनमा गएको त के भयो भने मामुले भाँडा माझ्दै हुनुहुँदो रहेछ, उताको भाँडा माझ्दै हुनुहुन्छ है। अनि मलाई चाहिँ चिया पकाउनु भन्नुभयो, म चाहिँ यहाँ चिया पकाउँदैछु। भएर चाहिँ मामुले पूजा गर्ने, ममाको पूजा टाइम भएपछि चाहिँ जहिले पनि भजन बज्छ क्या, यहाँ सुनिरहनु भएको छ होला नि, भजन जहिले पनि बज्छ। अनि किन उठेन बाबु अहिलेसम्म किन उठेन भनेको त सोधेको त बिरामी बस्छ भन्नुभयो मामुले। चाहिँ मामुको रुम हो। के भयो?
मलाई कस्तो टाउको दुख्यो, रातिबाट घुमा।
घुमा छ? हिजो राति त केही पनि भएको थिएन त फेरि।
अलि यताबाट, अलि राति नैतिरबाट धुवाउन थाल्यो।
अहिले त बिसेक भएछ, ज्वरो त आएको छैन?
ज्वरो त हल्का आएको छैन, टाउको चाहिँ दुख्यो अनि घुमायो।
ए, भर्खरै पूजाको भाँडा माझेर भ्याउनु भयो। यहाँ चिया चाहिँ पाक्यो। अब म तल यो आमालाई चिया लैदिन्छु। आमाको ड्रिङ्क चाहिँ यस्तो हुन्छ है बिहान, यो चाहिँ ग्रिन टी, यो चाहिँ एउटा फुल हाल्नुहुन्छ कि यस्तो टाइपको, यो हो, यो होरी यो खालको फुल हालेर अनि यो बनाउनुहुन्छ। अनि हाम्रो मामु स्लिम हुनुभयो होइन। पूजा गर्ने बेला भयो। अनि यहाँ मामुको चिया रेडी छ, अब पूजा गर्ने बित्तिकै चिया खानुहुन्छ। पूजा गर्ने टाइम सुरु भइसकेछ। चाहिँ पुरै कुहिरो लागेको अवस्था छ है यहाँ चाहिँ। अहिले चाहिँ लास्टै अतिविधि जाडो हुन थालिसक्यो। तर मेरो चाहिँ काम यो पर्यो, भात पकाउने, दाल पकाउने, तरकारी पकाउने, सबै मेरो काम पर्यो। मामु चाहिँ यहाँ आइसक्नुभयो। सबै रेडी भएर हेर्नु न यहाँ ट्याक्क लगाएर आएर एक्कासी घुम्ने प्लान बनेर हेर्न सबैजना रेडी भएर चाहिँ अब हिँड्न लाग्यो। आज शनिबार, ए आज शुक्रबार, आज बिहिबार बिदा परेको थियो, त्यही भएर चाहिँ घुम्ने एक्कासी प्लान बन्यो। अब हामी जाँदैछौँ है। हामी अब चोकमा जान्छौँ सुरुमा, अनि त्यसपछि कता जाने हो मामु?
त्यहाँपछि सिधै मुस्ताङको गाडी।
मुस्ताङको गाडी हो।
मुस्ताङमा केटाहरू घुम्दै
एक दिनमा मुस्ताङ पुगेर आउने।
मुस्ताङ जाने दिन त आउँछ।
गर्दै मुस्ताङ।
अनि मुस्ताङ जाने दिनमा चाहिँ हामी चाहिँ यस्तो प्लान गरेर तिमीहरूको बिदा भएपछि चाहिँ प्लान गरेर अनि 3-4 दिनको टुर।
टाउको फुटिरह।
के भएर सिधै घाम पऱ्यो।
के भयो टाउको फुट्यो? ए घाम पऱ्यो, टाउको फुट्यो। अनि टाउको दुख्न सन्चो भयो?
मेरो हल्का हल्का सन्चो भयो क्यारे।
हल्का हल्का।
अँ, बल्ल हल्का खायो।
अब
अझै दुखिरहेको बिहान जस्तो रिँगाएको चाहिँ होइन, अहिले चाहिँ हल्का बिसेक भएको छ।
अब हामी चाहिँ घुम्न जाँदैछौँ है। कहाँ जाँदैछौँ भनेपछि चोकमा गएर म्याजिक चढ्ने, अनि हामी पूर्वतिर लागिन्छ कि पश्चिमतिर लागिन्छ, म्याजिक चढेपछि तिमीहरूलाई बल्ल सरप्राइज।
म्याजिक चढेपछि सरप्राइज।
अहिलेसम्म भन्नुपर्दा त हामीलाई अहिलेसम्म थाहा छैन कहाँ जाने भनेर। अब हेरौँ कहाँ जाने।
अब एक्कासी प्लान बनेको हो क्या यो चाहिँ, झ्यापझुप रेडी भएर हामी हिँडिहालियो है।
अब त्यही भएर अब ठ्याक्क म्याजिक चढेपछि पूर्वतिर जाने म्याजिक चढ्यो भने पूर्वतिरको सरप्राइज, पश्चिमतिरको चढ्यो भने पश्चिमतिरको सरप्राइज,
मतलब डबल सरप्राइज हो।
Double double surprise.
जतातिर पनि हुन्छ सरप्राइज।
हामी म्याजिकमा चढिसक्यौँ। यतापट्टि चाहिँ रोड बन्दैछ, रोक्नै हल्लाई मैले अगाडिपट्टि गएर देखाएँ। हामी पश्चिमतिर लाग्दैछौँ अब थुम्सीतिर। बाटो चाहिँ कस्तो राम्रो बनिसकेछ कि जताततै। जयश्री पुल आउन लाग्दाखेरि चाहिँ यहाँ चाहिँ जताततै मकै पसल है। यो गैँडाकोटको चाहिँ जयश्री पुल नजिक चाहिँ मकै एकदम भाइरल फेमस, मकै उत्पादन हुने ठाउँ जहिले पनि हुन्छ यहाँ। काम हुँदैछ है बाटोको चाहिँ। एक साइडको बाटो चाहिँ बन्यो, अर्को साइडको चाहिँ अब पिच गर्नलाई रेडी हुँदैछ। म्याजिक खाली भएको अवस्था, हामी मात्रै छौँ। मामा है हनुमान मन्दिर आइसक्यौँ है हामी। अब चाहिँ अब हामी अटोबाट झर्दै हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। इन्डियाको गाडी पनि आएर यहाँ बसिरहेको छ।
उता कस्तो राम्रो सिनरी देखेछ नारायणीको, देखाउँछ है, रोक्नु है। हेर्नु त कस्तो राम्रो चाहिँ देखेको सिनरी, पुरै नदी। उहाँको पुल उस्तै पऱ्यो, उहाँको पुल पनि देखिन्छ यहाँबाट। अगाडि चाहिँ काम हुँदैछ, मामुहरू चाहिँ उहाँ पुगिसक्नु भयो है। यहाँबाट पनि राम्रो देखेको छ, यहाँ कपडाहरू सुकाएको। मामुहरू अगाडि हुनुहुन्छ है, आरब बाबु त्यहाँ छ। यो चाहिँ हनुमान मन्दिर प्रवेशद्वार थुम्सी।
ल फोटो खिच। मेरो
यो अब हनुमान ढोकाको गेटनिर आइसक्यौँ। हनुमान ढोका अरे के, यो हनुमान मन्दिर थुम्सीको हनुमान ढोका सम्झिरहेको छु मैले। उहाँ चाहिँ उहाँ चाहिँ होइन डोगेश भाइहरू छन् कि उहाँ।
ढोक्दैन। कस्तो डरलाग्दो डोगे, डरलाग्दो तर प्यारो।
डरलाग्दो डोगेश छन्। आउने बित्तिकै कस्तो पोजिटिभ भाइब आउने क्या यो मन्दिरमा आउने बित्तिकै। हेर्नु यहाँ कस्तो राम्रो नारायणीको सिनरी यस्तो राम्रो।
यहीँ बसेर खाऊँ।
जम्मा
यहाँ आउने बित्तिकै एउटा गीत सम्झियो के, जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक
बेला चाहिँ हनुमान मन्दिर
सागर रामदूत अतुलित बलधाम।
उजागर। ठ्याक्कै कस्तो राम्रो मन, धेरै भयो कि यहाँ नआएको, अनि आज हेरौँ कस्तो रहेछ भनेर चाहिँ हेर्दाखेरि त कस्तो राम्रोसित यो डेभलपमेन्ट भयो कि यहाँको यो मन्दिरको चाहिँ। अब यहाँ पर्यटकीय स्थल जस्तै भइसक्यो यो हनुमान मन्दिर। यहाँ इन्डियाका मान्छेहरू आउनुभएको छ।
उता हिँड्नु न, कस्तो राम्रो छ। आयो भने कस्तो यहीँसम्म आउँछ होला है।
यहीँसम्म आउँछ होइन, यो धेरै डाउन छ नि पुरै।
पुरा देख्छ अनि हाल्नु थालौँ।
गाइस हजुरहरूलाई थाहा छैन होला, मलाई हाइटोफोबिया छ, मलाई हाइटबाट डर लाग्छ।
हेर न,
मलाई यहाँबाट तल हेर्दाखेरि सिरिङ्ग भइरहेको, म त हेर्दिनँ।
यहाँबाट तल कति नै त छ र, यति त छ नि जम्मा।
हाम्रो जमानामा हामी कति हिँड्थ्यौँ यस्तो बाटोबाट, छि छि छि। यो
यिनीहरूको जमाना चाहिँ कस्तो रहेछ कुन्नी।
हाम्रो जमाना एकदम यास थियो।
हनुमान मन्दिर एकदमै ब्युटिफुल रहेछ। अहिलेसम्म म आएको थिएन यहाँ। उहाँ यताउता जाँदाखेरि त यो हाइवेबाट क्रस हुँदाखेरि त देखेर ढोगिन्थ्यो, तर म पहिलो बारी यहाँभित्र छिरेको। एकदमै राम्रो पिसफुल ठाउँ रहेछ यो चाहिँ।
जताततै भ्लगिङ
तिमीलाई चाहिँ कस्तो लाग्दैछ हनुमान मन्दिर आउँदा?
मलाई चाहिँ एकदम राम्रो लाग्दैछ किनभने यहाँ
रमाइलो भइरहेछ है।
शान्ति एकदमै।
अब एकैछिनमा हजुरलाई हनुमान मन्दिरभित्रपट्टि लैजान्छौँ। अब चाहिँ मन्दिरभित्र हामी पस्न लाग्छौँ।
राम्रो लाग्यो कि हामी चाहिँ अब मन्दिरमा जाँदैछौँ, भित्र मन्दिरभित्र प्रवेश गर्दैछौँ।
ए
के राम्रो लाग्यो कि।
Guys, guys, guys.
जय हनुमान।
बज्ने।
कति भारी गाइस।
ल अब म किन छुट्ने, मैले नि बजाउँछु नि।
गाइस, यो कति भारी छ।
भारी छ, पुग्नै नसकेर हैरान त भएन नि। यहाँ त बन्द रहेछ नि, आज त बन्द रहेछ। 3 बजीबाट खुल्ने रहेछ। पुजारी अङ्कल पनि आउनुभयो। कस्तो राम्रो मूर्ति
यहाँ चाहिँ पुजारी अङ्कलले हामीलाई टिका लगाइदिनु हुन्छ। बाई।
यस्तो बनेको कति भयो?
5 वर्ष भयो, यो 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो है।
गाइस भएन, मामु दाइ दिदीलाई म यहाँ आएर बस्थ्यो बिचरा बिल्ला भए। खै हेरौँ त के गर्नुभएको छ। गाइस भर्खरै चाहिँ दाइले मामुको फोटो खिचिदिनु भयो, अब दिदीले खिचिदिँदै हुनुहुन्छ, मैले रेकर्ड गरेँ गरेँ।
ए शम्भो भोले बाबा की जय। अब हाम्रो खाजा खाने टाइम भयो, खाजा खान्छौँ। अनि त्यसपछि त हामी घरै थियौँ, घरबाट हिँड्दा कहाँ पुगिसक्यो अहिले।
सडन प्लान बन्यो अनि उठ्यौँ हामी त।
यस्तै हुन्छ। अनबक्सिङ हुँदैछ है यहाँ।
हामी चाहिँ बोतलमा पानी र अनि के अरे पकौडी बनाएर लिएर आएको छौँ, अब त्यही खाने है।
हामी घरैबाट लिएर आएको के खाजा, यहाँ आएर चाहिँ यहाँ पाइन्न नि त, त्यही भएर
गाइज म साँच्ची भनेर हजुर यो एरिया यो थुम्सीको नजिकतिर बस्नुहुन्छ या गैँडाकोटतिर बस्नुहुन्छ भने यहाँ यो थुम्सीको हनुमान मन्दिरमा चाहिँ आउनै पर्छ। यहाँको भ्यू, यहाँको पिस, यहाँ यति शान्ति छ, यहाँको भ्यू पनि यस्तो राम्रो छ।
यहाँको पोजिटिभ भाइब्स।
अल सुपर।
कस्तो राम्रो छ।
एक न एक फेर चाहिँ स्योर कन्फर्म आउनै पर्छ यहाँ। त इन्डियाका सबै के भन्छ घुम्न आउने मान्छेहरू जति सबै यहाँ आएर एक दिन चाहिँ रोकेर, गाडी रोकेर नै पुरै फुल भ्रमण गरेर यहाँ अहिले पनि हेर्नु सबै इन्डिया।
त्यहाँ दुईवटा दुईवटा इन्डियन डबल डेकर बस उभिएछ क्या त्यहाँ, मतलब मान्छेहरू भरिभरि आइरहन् क्या यहाँ।
अनि त्यस्तो खतरा पर्यटकीय स्थान बनिसक्यो यो, त्यही भएर आउनु चाहिँ नबिर्सिनु होला है त। यहाँ चाहिँ रेडी गर्दै यहाँ खाजा खाने बेला भयो, अब खाजा रेडी गर्दै।
अब हामी खाजा खान्छौँ अनि हजुरहरूलाई भेट्छौँ है त।
ल।
बसेर हाम्रो यो पकौडा हामीले इन्जोय गर्दैछौँ चटनीसँग। गीत गाउनु थाल्नुभयो, यस्तो मजाले गीत गाउनु थाल्नुभयो।
बाबु कौन सा जिल्ला?
हजुर,
कौन सा जिल्ला का?
मैं हाँ, यहाँ के।
यहाँ का ही?
आप इंडिया से हो?
मैं एमपी, नीमच जिल्ला।
हाँ।
खाजा साजा खाएर भ्याएर हामी अब निक्लिँदैछौँ, अब हामी जान्छौँ।